सम्पूर्णमा नमस्कार। अब यो चाहिँ मैले यो घाँस काट्दा काट्दै मनोरञ्जनको लागि चाहिँ बनाएको भिडियो, मनोरञ्जन होस् र काम पनि गर्न छिटो होस् भन्नको लागि बनाएको भिडियो हो गाइज। अन्यथा नमानिदिनु होला। काम गर्दा मनोरञ्जन गर्दै काम गरियो भने काम गरेको थाहा नै हुँदैन। तसर्थ चाहिँ मैले यो मनोरञ्जनको लागि बनाएको भिडियो हो। अब के गर्नु अब गाइज, अब हाम्रो यो चाहिँ घाँस काट्ने भारी चाहिँ घाँसको भारी चाहिँ पुग्नु पुग्न आँटिसक्यो। तपाईँ चाहिँ हामीसँग ढुक्क हुनुहोस्, हामी चाहिँ एकदम मेहनतका साथ चाहिँ काम गरिरहेको छौँ। टक्क हुनेवाला ससुराले सोध्नु भएछ, अनि ज्वाइँ कतिको मेहनती छ? मैले भन्न लगाएँ ज्वाइँ कति मेहनती छ भनेर। ज्वाइँको हातको ठेला अनि निधारमा आएको पसिना हेरेर मूल्याङ्कन गर्नुहुन्छ अरे भनेर। अनि फेरि त्यस पछाडि अर्को प्रश्न गर्नुभएछ, अनि ज्वाइँ कतिको इमान्दारी छ भनेर सोध्नु भएछ। मैले फेरि के उत्तर दिनु भनी भनिदिएँ, गाउँमा गएर सोध्नुहोस् रे। गाउँलेहरूले उहाँको बारेमा जे उत्तर दिनुहुन्छ त्यही नै उहाँको इमान्दारिता अरे भनेर भन्न लगाएँ। अब गाई त्यसको नतिजा आउँछ होला। अनि फेरि अर्को प्रश्न सोध्नु भएछ, सम्पत्ति कति छ भनेर सोध्नु भएछ। त्यसको पनि उत्तर भन्न लगाएँ, दुईवटा गरी खाने हात र चल्नको लागि खुट्टा छ, अनि यो संसारलाई घुमाउन सक्ने दिमाग छ अरे, त्यही सम्पत्ति अरे भनिदिनु भनिदिएँ। तपाईँहरूलाई कस्तो लाग्यो गाइज? यसको उत्तर के दिन पर्थ्यो भनिदिनुहोस् है। अनि फेरि सोध्नुभयो अरे, अनि जग्गा जमिन कति छ अरे भनेर सोध्नु भएछ। अनि मैले त्यसको पनि उत्तर भन्न लगाएँ, जग्गा जमिन चाहिँ गाइज मरेर जाँदाखेरि आफूलाई खाल्टो खन्न पुग्ने छ अरे भनिदिनु भनेर भने गाइज। गल्ती भए सच्याइदिनुहोस् है, होइन भने लगन नजुर्ने भयो नि। अरू के भन्छ साथी भन त?
अरू त आउँदैन मलाई।
अनि फेरि अर्को प्रश्न सोध्नु भएछ, अनि दर दाजुभाइ इष्टमित्र कस्ता छन् रे? अनि मैले फेरि उत्तर भन्न सिकाएँ, दसैँ तिहारको बेलामा मात्रै होइन, 24 घन्टा घरमा मेला जस्तो हुन्छ अरे। आफै भन्दै बुझ्नुहोस् गाइस, मैले सही कि गलत भने। मेरी हुनेवाला उनी चाहिँ बालेन शाह जस्ती छिन्, अनि म चाहिँ हर्क साम्पाङ जस्तो छु, अनि कहाँ मिल्यो? हर्क साम्पाङ र बालेन शाह दुइटै स्वतन्त्र स्वतन्त्र भए पनि एउटा उहाँ सहरमा बस्छन्, एकजना चाहिँ 24 घन्टा कामै मात्रै गरे गरे गर्छन्। हाम्रो जोडी पनि त्यस्तै छ, एउटा बालेन शाह जस्तो, एउटा हर्क साम्पाङ जस्तो। त्यही भएर यस्तो भएको के गाइज, तपाईँहरू पिर नगर्नुहोस् न। उनी परि बालेन शाह जस्तो, म परि हर्क साम्पाङ जस्तो, कहाँ मिल्यो? मिल्दै मिल्दैन, बर्बाद भयो। गाइज मिलाउनु पर्यो होइन नानी?
हजुर।
लौ न कता हो, जाप गर्नुपर्छ कि लु त। अब उनी चाहिँ बालेन शाहकै गाउँमा बालेन शाह जस्तै, म चाहिँ गाउँमा हर्क साम्पाङ जस्तै, त्यही भएर तरिकै मिलेन गाइज। लौ न अनेक गर्दा पनि तरिकै मिलेन भनेर हल्का मजाक मात्रै गरेको है गाइज। उफ गाइज, हाम्रो घाँस काटिसक्यो है, यताबाट यता यता हुँदै त्यतै भरि छ, यति एरिया काटिसक्यौँ। ल आजको हाम्रो घाँस काट्ने टिम चाहिँ हेर्नु है गाइज, हाम्रो पसिना कस्तो खतरा छ। तिम्रो खै पसिना आएन? ल बगिरहेछ पसिना सर।